सम्पूर्णमा नमस्ते, म युवराज गुरुङ। यति बेला म काठमाडौँको चाबेल मैजुबालसँगै रहेको लाहुरे टोलमा छु। आज यहाँ मेरो मावली गाउँ सोलुखुम्बुको मैदेलमा बन्दै गरेको मन्दिर श्री पाँच कन्या कालिका देवी भगवती माताको निर्माण अभियान तथा मन्दिर निर्माणमा आर्थिक सहयोग गर्नुहुने दाता महानुभावहरूलाई वरिष्ठ संस्कृतिविद प्राज्ञ डाक्टर जगमान गुरुङज्यूबाट सम्मान गरिने कार्यक्रम रहेको छ। म तपाईहरूलाई यसै कार्यक्रमतर्फ जोड्ने प्रयास गर्नेछु। इच्छुक दाता महानुभावहरूले यस पवित्र कार्यमा सहभागी भई पुण्य कमाउन सक्नुहुनेछ। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै च्यानलमा नयाँ हुनुहुन्छ भने युवराज गुरुङ अफिसियल च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।
र अब हामी पनि आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो मैदेल तमु सेवा समाज गुरुङ सेवा समाजका अध्यक्ष नीलकुमार गुरुङजीलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछौँ। त्यसै गरी हाम्रा युकेवासी हुनुहुन्छ, उहाँ देवी थानको लागि जग्गादाता पनि हुनुहुन्छ, उहाँ वरिष्ठ सल्लाहकार हुनुहुन्छ यो अभियानका। प्रेमबहादुर गुरुङज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै अर्को वरिष्ठ सल्लाहकार हाम्रा दाई अकलमान गुरुङज्यू, उहाँ एउटा स्वाभिमान पुस्तकका लेखक पनि हुनुहुन्छ, उहाँलाई पनि एउटा यहाँ अतिथिको आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछौँ। त्यस्तै गरी हाम्रो मूर्तिकार जुन अहिले हाम्रो एउटा गाउँमा बनिने पाँच कन्या कालिका देवीको मन्दिरको मूर्तिकार जो सम्पदा संरक्षक महाअभियन्ता संरक्षक रवि साकेज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध। त्यसै गरी अब हामीले सबै ताली बजाइदिएर स्वागत गरिन म अनुरोध गर्दछु।
गरी कुलकुमार गुरुङ देवी गाउँ, उहाँले 2,50,005 रुपियाँ चन्दा के अरे भेटी चढाउनु भएको छ। त्यस्तै गरी जागमान गुरुङ, उहाँले 2,25,555 चाहिँ सहयोग गर्नु के अरे चन्दा के अरे भेटी चढाउनु भएको छ। गुरुङ टोली खोरे, उहाँले 1 लाख दिनुभएको छ।
तालीले हुँदैन ल।
पूर्ण पूजन गुरुङले 1005 गर्नुभएको छ। उहाँले उहाँ अनुरोध गर्दछु। मैदेल सेरोफेरोका अध्यक्ष नीलकुमार गुरुङज्यूले अगाडि आउन गर्दछु। त्यस्तै दुर्गा प्रसाद गुरुङ चुम्बाघर साइला भनेर भनिन्छ हामी, उहाँले 63,947 चढाउनु भएको छ। त्यस्तै हर्कबहादुर गुरुङ, उहाँ भित्तेली, उहाँ युके नै हुनुहुन्छ, उहाँले 51,151 नै चढाउनु भएको छ। त्यस्तै गणेशबहादुर गुरुङ ठाडो खोरे, उहाँ पनि युके नै हुनुहुन्छ, 1,00,165 चढाउनु भएको छ। त्यस्तै तिलक गुरुङ कुमारटार, जो हाम्रो चुम्बाहरूको जुवाइँ साहब हुनुहुन्छ, उहाँले 25,500 चढाउनु भएको छ। भगीरथपुर सहरबाट हो। र त्यस्तै गरी नवराज गुरुङ एलासी 1 लाख उहाँ नै हुनुहुन्न होला यहाँ कोही पनि। त्यस्तै गरी टङ्कराम गुरुङ हुनुहुन्छ, उहाँ 3,15,555 चन्दा चढाउनु भएको छ। उहाँको पनि कोही हुनुहुन्न। र पुण्य प्रसाद गुरुङ चुम्बाघर, उहाँले 1,50,000 प्रदान गर्नुभएको छ। उहाँको बुहारी हुनुहुन्छ, अगाडि आएर सम्मान ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी नरबहादुर गुरुङ तिनधरे 1,50,000, उहाँको प्रतिनिधित्व पूर्णबहादुर गुरुङ भाइले गरिदिनु हुन अनुरोध गर्दछु। र त्यस्तै प्रताप गुरुङ हुनुहुन्छ 1 लाख हाल्नुभएको छ। त्यस्तै कुलसत्र सजिना गुरुङले 18,426 गर्नुभएको छ। ठिकै छ। चन्द्र प्रकाश गुरुङ भगवती गुरुङ डुमाटार, उहाँले 18,426 चढाउनु भएको छ। विशाल गुरुङ र स्मृति गुरुङले 18,426 नै चढाउनु भएको छ। सरोज गुरुङ र तारा देवी गुरुङ डुमाटार 17,058 प्रदान गर्नुभएको छ। त्यस्तै गरी कल्पना गुरुङ र विष्णु देव गुरुङ पोखरा अहिले युके हुनुहुन्छ, उहाँले 16,766 चढाउनु भएको छ। सुदर्शन गुरुङ र सुनिता डुमाटार 16,766 प्रदान गर्नुभएको छ। बाबुकाजी गुरुङ र जिम्मा होइन पोखराको। त्यस्तै धनबहादुर गुरुङ गल्लीमुनि 1,111, उहाँलाई पनि अगाडि आएर सम्मान गरिएको। हामी जतिलाई भए पनि सम्मान गर्नुपर्छ। र अब अझै इच्छा छ भने खाता खुल्ला छ। र त्यस्तै गरी अमर, त्यस्तै गरी दिपक गुरुङ ऐमलबाट 2010 आएको छ। ठुलानाथ काफ्ले 5,555। होमबहादुर गुरुङ डुमाटार 50,000, उहाँ हुनुहुन्न 50,000। त्यस्तै गरी कमल काफ्लेले 11,000, 105 पाउन्ड पठाउनु भएको छ। र रूपन गुरुङले 10,000 होइन, अब राताहरूको छोरी हुनुहुन्छ, उहाँ अहिले युएसए पुगेको छ, उहाँले 25,000।
ठिक छ। बलराम गुरुङ पुथरघर 25,000, उहाँ हाल कोरिया, दक्षिण कोरिया हुनुहुन्छ। बुद्धिमान गुरुङ घेङ्गार 25,000, उहाँ पनि दक्षिण कोरिया हुनुहुन्छ। कोही आउनुहोस् है तपाईँ। कोहीनाथ गुरुङ 25,000, उहाँ नि दक्षिण कोरिया हुनुहुन्छ। युवराज गुरुङ तालबारी, उहाँले पनि 20,000। त्यस्तै विष्णुमाया गुरुङ मूलघर 21,155। केशव गुरुङ र आरती गुरुङ तालबारी 5,500। त्यस्तै मैले अघि सरदा गुरुङ र मिर्काजी गुरुङको चाहिँ 300 कति भनेर मिर्काजी गुरुङ र हामी तालबारी बेटीबाट 50,500, उहाँ चाहिँ उहाँ मात्र। त्यसै गरी दलबहादुर गुरुङ र रत्नमाया गुरुङ हाल युके हुनुहुन्छ, उहाँले 25,000, उहाँको बेटी बुहारी हुनुहुन्छ। यहाँ अगाडि सुशीला गुरुङ अगाडि आइदिनु अनुरोध गर्दछु। त्यसपछि पवित्र गुरुङ हुनुहुन्छ, उहाँ 505 छ, उहाँ कोही आउनुभएको छ भने अगाडि आइदिनु अनुरोध गर्दछौँ। आउनुहोस्। डम्बर कुमारी गुरुङ भिरकुना हाल लुनाटार हो, उहाँले पनि 1005 भेटी चढाउनु भएको छ। त्यस्तै काजी बहादुर गुरुङ चढ्नुभएको छ, उहाँलाई सम्मान गरिदिनु हार्दिक अनुरोध गर्दछु। त्यस्तै चढाउनु भएको छ। त्यस्तै तीर्थराज गुरुङज्यूबाट 6,000 भेटी चढाउनु भएको छ। र त्यस्तै ओमबहादुर गुरुङ 50,500 गर्नुभएको छ। त्यस्तै धनुमाया गुरुङ लुम्डाटार 1100, कोही हुनुहुन्छ भने अगाडि आइदिनु हुन अनुरोध गर्दछु। चिनेमाया गुरुङ 1100, मैदेल भिटेनी, उहाँ अहिले पनि उता। त्यस्तै गरी हरिबहादुर गुरुङ नर्मदा गुरुङ 2105, पुथरघर कान्छी बुहारी बराबर अगाडि आइदिनु हुन अनुरोध गर्दछु। र अहिले जति हामीसँग उपलब्ध भएको तपाईँहरूले हामीलाई गीता तिलक गुरु सन्देश आयो 5000 इन्द्र गुरुङ गलिमुनि 5005 अगाडि आइदिनु हुन अनुरोध गर्दछु। देवी देवताहरूलाई जति मान्दै आएको छौँ, हाम्रो गाउँमा रहेको 5-6वटा देवी देवता छ, जल्ला महादेव, बल्ल महादेव, सेती देवी, काली देवी, त्यही माथि नभएर गुम्बा पनि स्थापना भएको छ। यी सबै हिजो पुर्खादेखि नै मानिआएको र हामी जहाँ गए पनि दुःख पर्दा, हामीलाई आपद पर्दाखेरि हामीले आफ्नो गाउँको देवी देवता नाग भूमिलाई नै हामी सम्झने गर्छौँ। त्यस कारणले हामीले यो कुरोलाई कहिले पनि बिर्सिनु हुँदैन र हामी यो कार्यक्रम अगाडि बढाएर चाहिँ हामी सफलता पार्नेछौँ। यो चाहिँ पुस्तौँ पुस्तौँ नै रहनेछ। हिजो बाबुबाजेदेखि नै गरिआएको र हामीले पनि त्यसको संरक्षण गर्नुपर्छ, हामीले मान्नुपर्छ। यो तपाईँहरूलाई मैले अनुरोध गरेँ र यो अभियानमा म के भन्न चाहन्छु, ल ठिकै छ। अब त्यसै गरी उहाँ निर्माण गर्नुहुने हाम्रा सुनिल प्रजापतिज्यूलाई पनि सम्मान गरिदिनु हुन अनुरोध गर्दछौँ। म सम्मान गरिदिनु हुन अनुरोध गर्छु। उहाँहरूले अवश्य पनि हाम्रो यो निर्माण कार्य र त्यसै गरी हाम्रो यो अभियानमा जोडिनुभएका उहाँ चाहिँ अब एक दुई दिनपछि उहाँको टिम नै जानुहुन्छ। अब अरू करिब करिब अब सम्मान कार्यक्रम र हामीले अब सिद्ध्याएको छौँ र अब आजको लागि भोलि फेरि हाम्रो यो निरन्तर वर्षौँ दिनसम्म रहनेछ, किनभने यो अभियान लामो हुनेछ। र अब म यो कार्यक्रमलाई अगाडि बढाउन गएँ, किनभने सौभाग्य एकदमै भाग्यमानी ठानेका छौँ र हामी यो कार्यक्रममा उहाँले हेर्नुभएको छ र केही कौतूहल आएको छ, केही प्रश्नहरू आएको छ, केही जिज्ञासाहरू आएको छ। त्यो विषय चाहिँ अलिकता हाम्रो मूर्तिकार जो रवि शाक्यज्यूले चाहिँ अलिकता अब उहाँहरू यहाँ हुनुहुन्थ्यो, हामी त्यहाँ भूगोलमा गएर काम गऱ्यौँ होइन, त्यो कुरोमा चाहिँ अब अलिकता स्पष्ट गराइदिनु होला, त्यहाँको भूगोल कस्तो हो के हो भन्ने कुरो त तपाईँले अनुभव गरेको छ। तर त्यहाँ।
उहाँसँग आज यसरी बसेर यति बोल्न पाउनु, केही कामको सुरुवात गर्न पाउनु, भन्न पाउनु मेरो लागि यति जस्तो गर्वको कुराहरू केही पनि छैन। अब कुरा सुरु गरौँ हाम्रो कालिका देवी मन्दिर, पाँच कन्या देवी मन्दिरको अब कुरा सुरु गर्नुपर्दाखेरि मेरो त यो एउटा अपर्च्युनिटी, मेरो लागि एउटा अवसर। हजुरहरूको जुन ठाउँ म गाउँमा कहिले आएको पनि छैन, म आउने सोचेको पनि थिएन। म सोलुखुम्बु भन्छ, सोलुखुम्बु कस्तो पनि थाहा छैन मलाई। म त्यो बेला कहाँ कहाँबाट म हाम्रो हरराम सरसँगको संवादबाट म त्यहाँ आउने मौका पाएँ। उहाँसँग मेरो कुरा भयो। त्यहाँभित्रको त म त के त्यो मन्दिर त्यो पर्खाल भत्काउने अझै पनि मलाई त्यस्तै भएको छ, हेर्नुहोस् नाम लिने बित्तिकै त्यो मन्दिरभित्र म पर्खाल भत्काउनु निकाल्नु, त्यो मन्दिर मूर्ति चढाउनु दिने, त्यो पिच चढाउनु र कहाँ कहाँ त्यहाँको एउटाको उल्टा पनि मलाई राख्ने बेला आँट आएन। मैले सिधै नन्दाले भने यो मन्दिरभित्र म केही पनि गर्दिनँ, यहाँको एउटा ढुङ्गा पनि सार्न म रेडी छैन, म गर्दिनँ। यहाँको मलाई 1 अर्ब रुपियाँ दिनुभयो भने यो ढुङ्गाभित्रको म चढाउँदै चढाउँदिनँ भनेर मैले नन्दालाई त्यही ठाउँमा भने मैले है, किनकि म त्यो ठाउँको मैले देखेँ, हजुरहरूको सफलताको राज पनि थाहा पाएँ क्या मैले। त्यहाँ भगवान्को आस्था तपाईँहरूप्रति हुने भाकल, हजुरहरूले राख्ने भाकल त्यो मन्दिरमा त्यो थाहा पाएँ मैले। त्यो थाहा पाएर मैले अनि त्यसपछि मैले के गरेँ, उहाँहरूले कहाँ बनाउने भनेर त्यसको साइडमा बनाउने एउटा चाहिँ कुरा हजुरको भयो, त्यो साह्रै राम्रो भयो। जुन मन्दिर मूर्ति बनाउन सिकाउँदैमा कसैले कोही पनि सिक्ने इच्छा हुँदैमा मैले सँगै राखेर सिकाउँदैमा सिक्छ है भन्ने छैन। त्यो मूर्ति बनाउँदाखेरि मूर्तिमा जुन हुनुपर्ने गुण, मूर्ति यस्तो हुन्छ, कुन देवीको प्रोपोर्सन कस्तो हुन्छ, उहाँको आइकोनोग्राफी कस्तो हुन्छ, उहाँले त्यो शास्त्र ग्रन्थमा उल्लेख भएको चिजहरू, मूर्ति भन्नासाथै एउटा किताबको एउटा ग्रन्थको रूप सबैले बुझ्ने गरी, पढेका नपढेका सबैले बुझ्ने एउटा रूप, एउटा किताब हो मूर्ति भनेको चिज। त्यो बनाउन सिक्दाखेरि जति सिक्दा सिकाउँदाखेरि पनि नसकिने पनि हुनसक्छ, थोरै सिकाउँदाखेरि सिक्ने पनि हुन्छ। मूर्तिकार भनेको एउटा आशीर्वादका साथ साथ हाम्रो कसैको भय नपरोस्, मृत्यु भए कसैको अकाल मृत्यु भए नपरोस्, केही विघ्न बाधा नहोस् भनेर हामीले हाम्रो शैलीमा पूजा गऱ्यौँ। हामीले त्यो अनुसार हाम्रो पूजा हो त्यो, त्यसमा हजुरहरूले चिन्ता लिनु पर्दैन। त्यो किन हामीले गर्ने सिकेको शास्त्र अनुसार गर्ने पूजामा हामीले सबैको लागि मागेर सबैको लागि केही पनि नहोस् भनेर पूजा गरेका हुन्छौँ। तपाईँहरूको कुल पूजामा तपाईँहरूले पाठी चढाउँदाखेरि पनि सबैको भलो होस्, जगत संसारै उद्धार होस्, कल्याण होस् भनेर पूजा गर्नुहुन्छ। त्यसैमा हजुरहरूले यो मनमा कुनै पनि दुविधा लिनु पर्दैन, किनकि यो पूजाको क्रम सकिसकेपछि पनि, हजुरको यो मन्दिर बनाइसकेपछि पनि हजुरहरूकै त्यसमा पुरोहित हुन्छ होला, उहाँहरूले पूजा गर्नुहुन्छ। अब हामीले पनि बनायौँ मन्दिर, हाम्रो पनि त पूजा अझै पनि पूजा गर्न बाँकी।
भने हाम्रो मैदेल त्यतिकै पवित्र ठाउँ छ। त्यो हामीले कसरी बुझेका छौँ, हामी कसरी त्यहाँबाट बुझेर यहाँसम्म आएका छौँ, त्यसमा थोरै मनन गर्नुपर्दछ। तिनकने कालिका देवी भनेको छ, रमितेका डाँडामा कोलपट्टि डाँडा पनि भन्छौँ, रमितेका डाँडाबाट यता मैदेलै फर्केका छौँ। अब तिनकने सेतीका देवी भनेको छ, माथितिर पहरा फेरामा अवस्थित अझै त्यहाँ सम्मानजनक हुनुहुन्छ। पाँचकन्या कालिका देवी भनेको छ, यता गाउँका बिचमा हुनुहुन्छ, यता जलमादेव यता बालामादेव, त्यहाँबाट एउटा नन्दीश्वर महादेव थपिनु भएको छ। देवी देवताले मात्रै भरिएको त्यो एउटा पवित्र भूमि मैदेलमा हामी जन्मेर हुर्किएर हामी युके पुगौँ, अमेरिका पुगौँ, अस्ट्रेलिया पुगौँ, जहाँ पुगौँ, तर भगवान्को कृपा त्यहाँको आशीर्वाद चाहिँ त्यहीँको माटो हो। त्यो माटोलाई जो जहाँ पुग्नु होला कसैले नभुल्नु होला, म त्यही भन्न चाहन्छु। एक नम्बरमा जहाँसुकै पुगौँ हामी, तर हाम्रो मन मस्तिष्कमा हृदयमा भगवान नै।
सक्नुभएको छ। र एउटै मात्रै कुरा भन्न चाहन्छु, जुन हजुरले माया साथ सहयोग दिनु भइरहेको छ र हजुरले दिनुभएको साथ सहयोग र मायालाई चाहिँ हामी यो अभियानको अन्तसम्म कुनै पनि यसलाई चाहिँ निरुत्साहित पार्दैनौँ र हामी सफलतापूर्वक हामी अघि बढ्नेछौँ। र यो अभियानको बारेमा हजुरले हामी सधैँ अपडेट गर्नेछौँ। अघि उहाँले भनेको चाहिँ सामाजिक सञ्जालमा हामी हरेक कुराहरू अपडेट राख्नेछौँ र अनि राख्नेछौँ। त्यस कारणले त्यसमा पनि हजुरहरू अपडेट हुनुहुन्छ। अनि अन्तमा भन्नुपर्दाखेरि चाहिँ हामी यो अभियानको बारेमा अरू अझ जति हाम्रो नन्दराजीले भन्नुभयो, अझ यसलाई चाहिँ हामी निरन्तर रूपमा हामी यो आर्थिक सङ्कलनको लागि झन्झन्डै हामी योमा फागुनकोसम्म हामी राख्नेछौँ। त्यसपछि चाहिँ हामी यसलाई चाहिँ अन्त गरेर गर्नेछौँ। त्यस कारण चाहिँ के भने यो जति पनि तपाईँहरूले दिनुभएको साथ सहयोगको नामेर चाहिँ हामी चाहिँ यसलाई चाहिँ शिलालेखमा लेखेर राख्नेछौँ। त्यसको लागि चाहिँ हामीलाई 2-3 महिना समय लाग्नेछ र त्यस कारण यो हामीहरू यो अभियानको टार्गेट चाहिँ जेठको पहिलो हप्तासम्ममा हामी सम्पन्न गर्ने हामी लक्ष्य लियौँ।
सबभन्दा पहिले सोलु मैदेलको पाँच कन्या कालिका भगवतीलाई प्रणाम गर्दछु। त्यसपछि आजको यस कार्यक्रमका सभापतिज्यू र मैदेलका गुरु पुरोहितज्यू अनि ललितपुरमा महाबौद्धको मन्दिर निर्माण गर्ने कलाकारको वंशका कलाकार रवि शाक्यज्यू र अन्य कलाकारहरू र यहाँ समुपस्थित सम्पूर्ण धर्मप्रेमी, संस्कृति प्रेमी दाता महानुभावहरूलाई हार्दिक नमन र हार्दिक शुभकामना अभिव्यक्त गर्दछु। र आज हामीहरू बडो शुभ कार्यमा फेला परेका छौँ, यहाँ जम्मा भएका छौँ। यता पाँच कन्या भन्ने देवी देवताहरू नेपालमा पहाड खण्डमा जतासुकै छ। मधेसमा जाने हो भने समयमाई भन्छन्, त्यता पहाडतिर चण्डी, देउराली, पाँच कन्या, कतै सात कन्या, नौ कन्या भन्ने पनि छ। अब हामी सङ्खुवासभा जिल्लामा जाउँ। सङ्खुवासभा जिल्लाको सदरमुकाम खाँदबारी, त्यहाँ मङ्गला देवी भन्ने देवी छ। त्यो मङ्गला देवी भनेको पोखरामा चाहिँ बेगनास ताल छ। बेगनासबाट गएका बेगनासे राणा मगरहरूको चेली, त्यो मगर्नी हो, सर्वजातले पूजा गर्छन् मङ्गला देवी। त्यस्तै पूर्वी लमजुङमा इलोम पोखरी भन्ने एउटा पोखरी छ, त्यहाँ दुईटा देवल छन्। त्यहाँ चाहिँ नि चैते दसैँ पछाडिको देवी पूर्णिमाको दिनमा देवी लाग्छ, जात्रा लाग्छ त्यहाँ। त्यहाँ एउटा घलेको कन्या, एउटा मुरी भन्ने चाहिँ थर हुन्छ गुरुङमा, मुरीको कन्या सैनी लगाएको रहेछ। अब सैनी भने के हो, मितिनी भने के हो? मितको श्रीमती मितिनी हुन्छ, महिला महिलाले मितिनी लगायो भने त्यो सैनी हुन्छ, ठेट नेपाली भाषा।
मितको श्रीमती मितिनी, तर महिला महिलाले मितिनी लगाएको छ भने त्यसलाई मितिनी भन्छ सैनी, दुईवटा सैनी लगाएको रहेछ। दसैँमा जोली पिङ खेले, जोली पिङ खेलेपछि पिङ चुडेलिएर दुइटै त्यहाँ मरिन्। मरेपछि त अगति परेर चाहिँ बाबी जाग्न पर्ने, बाबी जागेन, देवी जाग्यो भने त्यहाँबाट घलेको कन्या केटी, मुरीको कन्या केटी देवल बनाएर देवी बनाएर राखेको छ। त्यहाँ त थुप्रै उदाहरण छ। साथै पञ्चकन्या, पाँच कन्या भने कन्या किन भने त्यो चोखो भएको हुनाले, शक्तिशाली भएको हुनाले कन्या भने। तपाईँहरूकै मैदेलको गुरुङको कुनै आईको पुर्खाहरू, कुनै बजेहरू, कुनै कन्या केटीहरू त्यहाँ हुनसक्छ। मैले यस्तो धेरै उदाहरण दिएँ। बजे क्रप्स्यो भन्यो, मङ्गला देवी बेगनासबाट गएको राणा मगरको चेली, उहाँ एउटा घलेको चाहिँ कन्या केटी र मुरीको कन्या केटी देवी भएर बसेको छ उहिलेको परिवार। र अब यो पूजाको विधि उहिलेको ऐनमा के छ, के लेखेको छ? अहिलेको ऐनमा त छ कि छैन? अहिलेको ऐनमा होइन होला, अहिले त पूजा गर्नै हुन्न भन्छ। पूजाको दरबन्दीहरू सबै काटिए। उहिलेको ऐनमा के छ भनेदेखि स्त्री पशु वध गर्न पाइँदैन भनेको छ। पूर्वको गुरुङहरूको चाहिँ चलन बडा खतरा रहेछ। हाम्रो पश्चिममा छैन त्यो चलन। पूर्वमा चाहिँ नि कस्तो चलन भने भित्री पूजा रे। भित्री पूजा भने के पूजा हो, के पूजा? बोका काट्यो, त्यसको लादी पनि बाहिर फाल्न नहुने, रौँ पनि बाहिर फाल्न नहुने, खाएको चाहिँ मासुको हाडफोर पनि बाहिर फाल्न नहुने, खान सक्यो सक्यो, सकेनदेखि घरैभित्र गाड्ने। त्यस्तो अचम्मको डरलाग्दो पूजा हुँदो रहेछ। छेत्रीहरूको पनि त्यस्तो हुन्छ पूजा। छेत्री बाहुनको सिको गरेर त्यस्तो पूजा गरे। आफ्नो सनातन कुल धर्म के हो? मैले भने नि त, पश्चिममा त्यस्तो छैन, पूर्वमा गएर बाहुन छेत्रीको सम्बन्धले गर्दाखेरि अनि त्यहाँबाट चाहिँ नि भित्री पूजा गर्न थाले। त्यही भित्री पूजाको चाहिँ शक्तिले गर्दाखेरि गुरुङले राईलाई जितेको छ, लिम्बूलाई जितेको छ, मगरलाई जितेको छ। अहिले त गुरुङले के भन्छ, हामीले त राज्यले आँठ्याएको, बाहुनले सोसेको, छेत्रीले थिचेको जात भन्छ। तर गुरुङ भनेको राज्यले सोसेको, बाहुनले थिचेको, छेत्रीले मिचेको जात होइन।
बाबा काफ्लेलाई फेरि पेच पर्ला।
गुरुङले चाहिँ जितेको पूर्वाञ्चल, गुरुङले जितेको कसरी त भन्दाखेरि पृथ्वीनारायण शाहले पूर्व जित्नुभन्दा पहिले पाल्पाका राजा मुकुन्द सेनले जितिसकेका छ, तर काठमाडौँ जित्न सकेन। काठमाडौँ जित्न पटक पटक आक्रमण भएको छ, काठमाडौँ जित्न सकेन। किनभने मुकुन्द सेनको फौजमा खस र मगर मात्रै थिए, गुरुङ थिएन। अनि काठमाडौँ भनेको बुढै भए पनि काठमाडौँ हो, जित्न सकेन। पछि लमजुङका राजा यशोब्रह्म शाहको पालामा अनि खस र मगरसँग गुरुङ मिसियो। अनि खस मगर गुरुङको संयुक्त सेना भएर अनि काठमाडौँका नेवारलाई जित्न सके, पूर्वका राई लिम्बूलाई तह लाउन सक्यो। सबै राहुल लाम्छाने गुरुङको मुखियाको तैनातमा थियो। अब घुम्दै फिर्दै रुम्जाटार भनेको जस्तै मैदेलको कुरा आयो। मैदेलबाट चाहिँ नि सिलगढी गएर बसेका डिठा चम्पासिंह गुरुङको सन्तान इन्डिया आर्मीको कर्नल खडक सिंह गुरुङलाई मैले भेटेको छु। उनी आफ्नो थलो पिलो खोज्नलाई काठमाडौँ आएका थिए। मेरो श्रीमतीतिरको नातो पर्नेको नातो पर्ने रहेछ। आए, मसँग भेट गरायो। भेट गराएपछि हाम्रो चाहिँ नि धरानको विजयपुरदेखि चैनपुरसम्मको काला बन्जर जग्गामा रस्ती रसाउनु बस्ती बसाउनु भन्ने कागज थियो, त्यो कागज हरायो भने। अनि मैले भने काठमाडौँ दिल्ली बजारको चारखाल अड्डामा छ त्यो कागज, मैले सारेको छु भनेर मैले सारेर उसलाई चाहिँ दिएँ। अत्यन्त खुसी भयो। फाप्लुसम्म प्लेनमा गएर मैदेल गएर आफ्नो चाहिँ थात थलो हेरेर फर्केँ। अनि म गुवाहाटीको कामरूपको कामाख्यामा जाँदाखेरि 2 रात 1 दिन बसेको छु उहाँको घरमा। अहिले बित्नु भयो 2-3 वर्ष भयो। र डिठा चम्पासिंह गुरुङलाई विजयपुरदेखि चैनपुरसम्मको काला बन्जर भनेको पट्टबाँझो जग्गामा बस्ती बसाउनु, रस्ती रसाउनु भोट भनेको तिब्बत, मधेस भनेको भारत, सुखिम भनेको सिक्किम, धर्मा भनेको भुटानतिरको रखवारी गर्नु, त्यहाँको सुराग पत्ता लगाएर दरबारमा जाहेर गर्नु। धर्मा भनेको भुटानतिरका ठुल्ठुला साँडेहरू झिकाएर दरबारमा पेश गर्नु। किन रणबहादुर शाह चाहिँ बट्टै जुधाउन मन पराउने, भेडा जुताउन मन पराउने, साँडे जुधाउन मन पराउँदैन, त्यस्तो किसिमको अख्तियार पाएको। टिस्टामा चाहिँ काँडो पखालेको। तिनका नातिनीले मसँग चाहिँ सम्पर्क गर्न खोजेको थियो, कोही आज कताको सम्पर्क भएको चाहिँ छैन। त्यो चाहिँ नि मैदेलको लाम्छाने भनेर भन्थे। के लाम्छाने हो? अघि यहाँ हाम्रो मुखिया खलकको भेट्नुभयो, त्यो लेमु लाम्छाने हो भनेर भन्नुभयो। त्यो एउटा परिचय प्रश्न भयो। भने तपाईँहरू कुनै बेला अब खड्ग सिंहको चाहिँ छोरो मेजरबाट रिटायर भएको होइन कि उहाँले नै जागिर छोडेको, उहाँ चाहिँ नि सिलगढीमा हुनुहुन्छ। कुनै बेला चाहिँ सम्पर्क गर्नुहोस् त्यस्ता व्यक्तिहरू। त्यो कागज तपाईँहरूले चाहिन्छ भने म पनि दिउँला तपाईँहरूलाई। डिठा चम्बासिंह गुरुङको नाउँमा नेपाल सरकारले लेखेको दुईवटा पत्री छ। भनेपछि त्यतिखेरको चलन के रहेछ भने कतै बस्ती बसाल्न पऱ्यो भने आफ्नो गाउँठाउँको नलाने, विदेशी लाने। लेप्चाहरू अहिले इलामतिर लेप्चाहरू छन्, लेप्चाहरूलाई बस्ती बसाउन ल्याएको। अनि लेप्चाको सरदारलाई पनि काजी दिएको रहेछ। काजी इकुन्डा काजी, इकुन्डा भनेको नाम काजी। पाँच कन्याकै देवीको प्रतापले तपाईँहरू अहिले बेलायत पुग्नु भएको छ, कहाँ पुग्नु भएको छ, कहाँ पुग्नु भएको छ। किनभने शक्ति साधना नगरिकन शक्ति प्राप्त हुँदैन। शक्ति साधनाको लागि चाहिँ नि कुनै तन्त्र पनि चाहिँदैन, मन्त्र पनि चाहिँदैन। हे भगवती तिमी हाम्रो देवी हौ है अनि नमस्कार गर्यो। मन्त्र भनेको मन हो, मन लगेर चाहिँ देवीमा राखिदिएपछि त्यही साधना हुन्छ। त्यस कारणले आफ्नो गाउँठाउँलाई हामीले बिर्सन चाहिँ हुँदैन। गाउँठाउँको सिमे भूमे नाग नागिनी कुलदेवता पितृलाई बिर्सन हुँदैन। त्यसैबाट चाहिँ नि हाम्रो जय कल्याण हुन्छ भन्ने अब आज म धेरै खुसी भएँ। र आज यहाँ बडा रमाइलो भएको छ। यो गुरुङ पनि छन् यहाँ, एउटा ब्राह्मण पनि छन्, शाक्यहरू छन् यहाँ। त्रिकोणात्मक सम्बन्ध भयो नि त। यो बिजुली बले चाहिँ कसरी बले? नेगेटिभ पोजिटिभ छ, नेगेटिभ पोजिटिभमा त अर्थिङ भन्ने छ, अर्को न्युट्रल। भनेपछि गुरुङको हुलमा एउटा ब्राह्मण, कलाकार, शाक्य, नेवारहरू त्रिकोणात्मक सम्बन्ध भयो कि भएन भनेदेखि अब यो शास्त्र के हो? यो दाई पुण्यानन्दको चाहिँ निगमानन्दको बा पुण्यानन्दको चाहिँ नि दाई अहिले पनि रुम्जाटारको गुरुङ बेथिनीमा गुरुङले दान गरेको घरमा बस्छ, गुरुङले दान गरेको चाहिँ खेतको अन्न खाएर बसेको छ। त्यो कुरा पनि हामीले बुझ्नुपर्छ, अन्तर सम्बन्धको कुरा भयो। भनेपछि जति दान त्यति पुण्य। र गुरुङको पुण्यले गर्दाखेरि पुण्यानन्द पुण्यानन्द भएको भन्ने कुरा हामीले थाहा पाउनु पर्यो, हामीले बुझ्नु पर्यो। मैले आफ्नो मोबाइलमा एउटा स्ट्याटस लेखेको छु र पुण्यानन्द गिरिजी महाराज तपाईँको इतिहास यसो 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 हो, अहिले तपाईँ नेपालमा आउनुहोस्, भारतमा बस्ने होइन, नेपालमा धर्मको नाश हुन थाल्यो, तपाईँ यहाँ आएर धर्मको चाहिँ गति भएर धर्मको उपदेश गर्नुहोस् भन्छु, आउँदैन भने ती पुण्यानन्द चाहिँ शाही स्नान गरे पनि महा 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 महामण्डलेश्वर जति पनि काम लाग्यो, काम लाग्यो। कति हाम्रो नेपालीहरू चाहिँ बेलायततिर भाँसिएका छन्, युरोप अमेरिकातिर भाँसिएका छन्, जापानतिर भाँसिएका छन्। नेपालले दुःख परेको घरिमा तिनीहरूको काम लागेन, त्यस्तै पुण्यानन्द पनि त्यस्तै। तर तपाईँहरू कोही युकेमा बस्नुभएको छ, कोही कहाँ बस्नुभएको छ, कहाँ बस्नुभएको छ, 5 रुपियाँ भए पनि त पाँच कन्या देवीको लागि ल मैले भनेर भनेको छ नि। कता कताबाट चाहिँ अब एउटा साकेलीमा सुनको ढोका लगाइदिन्छु भन्छ, तपाईँहरूकै पुरेले चाहिँ उहाँ गोप्य दान दिनुभएको छ, 5 रुपियाँ होला नि। त्यो पनि ब्राह्मण चाहिँ मुखमा ब्राह्मणको त्यहाँ पनि चाहिँ शक्ति आयो, सत आयो। त्यस कारण हामी सबैसँग चाहिँ मिलेर पाँच कन्या देवीको आराधना गर्नुहोस्, तपाईँहरूको शत्रुनाश हुन्छ, रोगनाश हुन्छ, तपाईँहरूको जय कल्याण हुन्छ। तपाईँहरूको मात्रै होइन, हामी नेपालको पनि जय कल्याण हुन्छ। यति भन्दै बिदा हुन चाहन्छु। सबैको जय कल्याण।
म डाक्टर साहबले हाम्रो आजको सञ्चारलाई।
हृदय निर्माण सुरु भइसक्यो कि हाम्रो चित्र असल जे भए पनि हाम्रो 3 महिनामा सघाउनु पर्ने हाम्रो अवस्था भइसक्यो। अनि र हामीसँग काठको कामहरू सबै।
मन्दिर निर्माण हुँदैछ, कस्तो लागिरहेछ तपाईँलाई?
एकदम राम्रो, सबैको सकारात्मक सोच होस्, सबैको हाम्रो गाउँमा एकचोटि पनि जुनै जुनै ऊबाट पनि एकचोटि फर्केर जाने माहौल बनोस्, सबैको सकारात्मक सोच आओस्। भगवान् देवी पञ्चकन्या देवीले सबैको मन पोजिटिभ सोच आओस् भन्ने मेरो प्रार्थना छ।
यो सहयोग अभियानमा तपाईँ पनि सामेल हुनुभयो, सहयोग गर्नुभयो नि तपाईँले नि होइन?
एकदम एकदम मैले पनि गरेँ। पञ्चकन्या देवीलाई सानो भेटी मैले प्रदान गरेँ। म जस्तै सबैजना हजुरहरूले पनि भेटी प्रदान गरोस् भन्ने मेरो सबैलाई नमस्कार, विनम्र अनुरोध छ।
यो मन्दिर निर्माणको अनुमानित बजेट चाहिँ कति हो मामा?
यो हाम्रो पाँच कन्या कालिका देवीको मन्दिर निर्माणको अनुमानित रकम भनेको चाहिँ अब मूर्तिको 5.5 लाख र मन्दिरको मात्रै निर्माण गर्ने जस्तै यहाँबाट लाने मेटेरियलहरू इँटा, काठ, तामाको छाना, ए पित्तलको छाना होइन, यी निर्माण गर्ने गर्दाखेरि हाम्रो लगभग 34 लाख निर्माण गर्ने सामग्रीको र मूर्तिको गर्दाखेरि 5.5 लाख हुन्छ होइन।
हजुर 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 हजुर
अब यसमा अझै वृद्धि नै हुनसक्छ होइन। त्यहाँ अब संरचनाहरू बनाउनु धेरै छन्, अब त्यहाँ फाउन्डेसनहरूको बनाउनु पर्ने धेरै छ, बाटो निकाल्नु पर्ने छ, त्यहाँ धाराहरू निकाल्नु पर्ने छ र यसको चाहिँ लगभग भोलि गर्दै लाँदाखेरि हाम्रो करोडौँकै हाराहारीमा पुग्छ यसको अनुमानित रकम।
हजुर। यो बजेट चाहिँ सबै व्यक्तिबाटै सहयोगबाट मात्रै उठाउनु भएको कि यो गाउँपालिकाबाट पनि सहयोग छ यसमा केही?
यो एक पहिलो कुरो गाउँलेको जुन हाम्रो गाउँमा जन्मिएर विभिन्न ठाउँमा बस्नुभएको छ उहाँहरूले सहयोग गर्नुभएको छ र हाम्रो गाउँको छोरीचेलीहरू, नाता नाति, भाना भान्जीदेखि लिएर अन्यथा अरू समुदायले पनि हामीलाई गर्नुभएको छ।
हजुर
र त्यति मात्रै नभएर यसमा चाहिँ हाम्रो गाउँपालिकाको पनि साझेदारी केही रहन्छ।
हजुर
अब यसमा हाम्रो समन्वय भइसकेको छ होइन गाउँपालिका अध्यक्षज्यूसँग।
हजुर।
गाउँपालिकाको अध्यक्षज्यूले अब के के आवश्यकता पर्छ त्यहाँ त्यो कुरोलाई उहाँले चाहिँ करिब करिब तोक्लाइदिइसक्नुभएको छ।
यो
अब बाटो निर्माण गर्ने होइन, अब केही वालहरूको कामहरू छ तिनीहरू चाहिँ गाउँपालिकाले नै यो गाउँपालिका र हामी त्यहाँको बासिन्दाको यो साझेदारीमा हुन्छ यो कुरो।
हजुर, यो कहिलेसम्म चाहिँ बनिसक्छ यो मन्दिरको?
यो हाम्रो वैशाख पहिलो हप्ताभित्र हामीले सिद्ध्याउनु पर्ने हुन्छ होइन।
हजुर
अब करिब करिब अब काठको काम सिद्धिसकेको छ, मूर्तिको काम सिद्धिसकेको छ, इँटाहरू तयारी छ, अब उहाँ फाउन्डेसन बनिसकेको छ, अब निर्माण मात्रै सुरु गर्ने हो। यो जो हाम्रो धार्मिक शास्त्र अनुसार यो अन्ध शुक्र चाहिँ वैशाख पूर्णिमाभन्दा अगाडि नै लाग्ने भएकोले अन्ध शुक्र लाग्नुभन्दा अगाडि नै हाम्रो सम्पन्न हुन्छ।
हजुर हजुर। हस्, thank you मामा। हस्, thank you.
ल धन्यवाद हजुर।